हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको म मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा चाहिँ मैले यहाँ माछाभौरीबाट स्टार्ट गरेको छु र मेरो भिडियोलाई तपाईँहरूले हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अब भने म भिडियोतर्फ जानेछु। र आजको भिडियो फेरि मेरो कहाँको कताको आउने भन्ने कुरो चाहिँ भरै यात्राले नै सुनिश्चित गर्नेछ र हेर्दै जानु होला मेरो भिडियोलाई। र आज चाहिँ मौसम सफा छ एकदम, आकाशतिर हल्का कुहिरो लागिराखेको छ, यस्तो छ। आज हल्का कुहिरो लागिराखेको छ, बादल लागिरहेको छ र आकाशतिर एकदम सफा भन्नु पनि सफा पनि छैन, यस्तो छ। र माथि विजयपुर डाँडातिर पनि यसो सफाइ देखिँदैछ, आकाशतिर मात्र कुहिरो लागेको, तलतिर जमिनतिर भने सफाइ छ। र यो चाहिँ विजयपुर डाँडा देखिएको, यो डाँडा एकदम सफा छ। अनि यो हाइवे चाहिँ पहाडदेखि आउने हाइवे र यतापट्टि सट्ट जाँदाखेरि यो चाहिँ मधेस जाने बाटो हो। अनि यहाँ चाहिँ हामी बसिरहेका छौँ। अहिलेको अवस्था यस्तो छ, रमाइलो छ, घमाइलो छ, सफा छ, सुन्दर छ है। र भरे चाहिँ कस्तो हुन्छ मौसम, बिहान बिहान अलिअलि जाडो छ र जाडो नि हिजो जतिको त खासै छैन, हिजो चाहिँ अलि धेरै जाडो थियो, आज चाहिँ अलिक कम्ती जाडो छ। हेर्दै जानु होला मेरो भिडियोलाई। अब हाम्रो दादाको नयाँ फिल्म पनि आउँदैछ, नयाँ फिल्ममा उहाँले फेरि रोल गर्नुभएको छ। फिल्ममा चाहिँ उहाँको रोल चाहिँ गुन्डा र उहाँले चाहिँ पेस्तोल खाएको पनि हेर्नु होला उहाँको फिल्ममा।
भन्नै सकिनँ,
फिल्मको नाम के अरे दादा?
भन्नै सकिनँ।
बलिदान।
बलिदान, बलिदान फिल्म। अनि बलिदान त पुरानो पनि छ त, बलिदान पार्ट 1 पार्ट 2 हुन्छ नि त, कुन हो?
होइन,
सिर्फ बलिदान।
नयाँ हिरो समीर भट्ट।
नयाँ हिरो समीर भट्ट। उहाँ समीर भट्टसँग चाहिँ उहाँको एकदम जिग्री जिग्री पनि हो। अनि उहाँहरूका कता कताको सुटिङ छ
अहिले इटलीमा छ।
अहिले? इटरी। अलिक साह्रो बोल्नु न, यहाँ सुन्नु पऱ्यो नि त तपाईँको। अब फिल्म हेर्ने ग्राहकहरूले सुन्नु पऱ्यो होइन?
उहाँले अहिले नस्ता के चिया नस्ता लिनुभएको छैन, त्यही भएर यहाँ यसो बजाउने
होइन, लिने कुरो चाहिँ हुन्छ। बलिदान फिल्म होइन, हिरो को अरे?
समीर भट्ट। समीर भट्ट।
समीर भट्ट। अलिक साह्रो बोल्नु पऱ्यो क्या यहाँ।
युट्युबरले भ्लग वालाले कान सुनिरहेको छैन।
समीर भट्टसँगको उहाँहरूको सहकार्य हेरौँ, पहिलोचोटि होला होइन? पहिलोचोटि हो। अनि अब उहाँहरू तपाईँसँग त्यो भिडियोहरू पनि छ नि, यहाँ ल्याउनु न, लगाइदिए होइन। हाम्रो दाइलाई यसो सबैजनाले माया गरिदिनु होला, उहाँको फिल्म हेरिदिनु होला। कहिले रिलिज हुन्छ?
अब लाग्छ 2-4 महिना।
2-4 महिना लाग्छ अरे। उहाँ चाहिँ एकदम भिलेन। वाउ, त्यो डरलाग्दो अनुहार हो। अनि दादा केही छ दुई शब्द राखिदिनु नि त।
केही पनि छैन, टाइम छैन।
राखिदिनु न अलि। टाइम छैन, टाइम निकालेर कुनै दिन यसो राखौँला है त। ठिकै हो, अब टाइम नपाउँदाखेरि नभ्याउँदाखेरि अब उहाँ बिजी हुनुहुन्छ। अर्को कुरै नगरौँ भन्ने टेलिसिरियलमा पनि उहाँ आउँदै हुनुहुन्छ होइन? कुरै नगरौँ भन्नेमा त्यो टेलिसिरियल चाहिँ नयाँ।
हिजो शनिबार पछि लाउनु चाहिँ हिजो।
अब दादा र म सँगै बसेर एकचोटि यसो हल्का लिउँ होइन, हेर्दै डर लाग्छ हौ। दादाको चाहिँ ओभर छ क्या उहाँको रोल। खै त्यो भिडियोहरू यहाँ हाल्नु त, हालिदिनु यहाँ हेरौँ। सुटिङतिरको भिडियोहरू छ उहाँसँग, यो पनि थोरै म लगाइदिनेछु, थोरै थोरै लगाइदिनेछु। अब सबै लाउँदा त मार्छ होला मलाई है। दादा किन बोलाएको? के गर्नु पर्यो? के गर्नु पर्यो मैले? के पेन्सिल नयाँ पेन किनिदिएको?
यहाँको पैसा त मारिदिन्छु।
के अरे?
रुखको पैसा
किन म फिल्म खेल्न पाउँछु र अनि मैले अनि पेनको पैसा तिर्नुपर्ने? कतिमा लिएको?
दिने पैसा कतिमा लिएको? 1000 रुपियाँ दियो
दुइटाको 1000?
एउटा चाहिँ।
के थोप्रा त के हो यो?
एकचोटि हेरौँ न है।
कति लाग्यो यो?
झोला हरायो।
कति लाग्यो यो? हाँ?
1000।
हाम्रो दादाले पेन किनेको दामी छ है। भिडियो हालिदिन्छु है। कतिवटा किनेको? दुईटा? त्यो र यो। यो माथितिरको डाँडाहरू चाहिँ एकदम सुन्दर सफा देखेको छ। बादल लागिरहेछ आकाशमा, एकदम मजाले आकाश र बादलको के भन्छ डाँडा आकाश बादलको चाहिँ दूरी नजिक देखिँदैछ। चेचे यता औषधि खान जाने हो?
हजुर।
औषधि खाने? ल जाउँ है चेचे। हामी चाहिँ औषधि खान हिँडेको, नानी बिरामी भएर औषधि खान हिँडेको है हामी चाहिँ। ल झर बबाई खानु, बबाई खानुपर्छ है। बालबाटिका क्लिनिक, यहाँनिर चाहिँ नानीहरू उपचारमा आएको छन् मेडिकल यहाँनिर। अब सेसे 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 यता खै यहाँ क्यामेरामा है। यहाँ चाहिँ छिमेकी बुहारीको नानी चाहिँ बिरामी भएर हामी यता आएको छौँ। यहाँ बालबाटिका क्लिनिक, बालबाटिका क्लिनिकमा। र यहाँनिर अब नानीको चेक जाँच गरेर हामी घरतिर फर्किन्छौँ है। यसो छोटो भिडियो, छोटो भिडियोको लागि तपाईँहरूलाई। लु यता पनि सेवारो लु, खै ल सेवारो लु, खै खै सेवारो। चेक जाँच गरेर अब चाहिँ बाहिर निस्किँदैछ नानीहरू। चेक जाँच गरेर अब चाहिँ औषधि नानीहरू लिँदैछन्। अब हामी चाहिँ फर्किने घरतिर। सेसे सेसे खोइ यो टुप्पी? ए भाइ हो तर केस काटेको छैन, बहिनी जस्तो देखिएको छ है। चिकन पक्स आयो क्या नानी यहाँ? चिकन पक्स आयो जस्तो छ सेसेलाई। खै मम्मी, मम्मी खै सेसे? लाटो लाटो मान्छे यता हेर सेसे। ए सेसे सेसे यता बि। ए अब हिँडेको ल। बुम बुम भुइँ पो अरे अबुई। ल हामी चाहिँ मेडिकलदेखि अब लागेको घरतिर है। अब घर गएर अब घर पुगेर देखाउँछु है त म फेरि।
यस्तै रहेछ जिन्दगी साइलो, बचुन्जेल गर्ने हो रमाइलो।
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।